दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेनजीहरूले बाहिर ल्याउनु, उनीमाथि साधेको प्रतिशोध, ओली सरकारले साधेको प्रतिशोधको विरुद्धमा जेनजीहरू लागेका छन्। अबको प्रधानमन्त्री रवि लामिछाने या गृहमन्त्री हुनुपर्ने चर्को माग छ। यसैबीच दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङले पनि ओली सरकारले रवि लामिछानेप्रति प्रतिशोध साधेको भन्दै के के भने त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा अझै सुध्रिएनन्। केपी शर्मा ओलीले जेनजीहरूलाई किन अपराधी करार गर्न खोजिराखेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो क्रेज देखेर क्रेजबाट डराएर मैले पार्टी छोड्ने हल्ला चलाएको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाइ छ। निर्वाचन आयोगमा देउबाको हस्ताक्षरले काङ्ग्रेस फुटको संघारमा, यसबारे पनि विशेष रिपोर्ट छ। ओलीको प्रश्न, स्याउ र बियर चोरेर खाने पनि के क्रान्ति र जेनजी हुन्छ त? यसबारे महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीको वचन, देउबाजीलाई मेरो साथ र सहयोग रहन्छ र एमालेको निर्णयसँगै देश अब चुनावमय भयो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै उनले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको दावी गरेका छन्। रविजीलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोध नै भन्छु म, उहाँको कानुनी विषयमा एउटा होला, तर जुन किसिमको लागि जुन किसिमले उहाँमाथि व्यवहार गरिएको छ त्यो राजनीतिक प्रतिशोध हो। ओली सरकारले राजनीतिक सरासर प्रतिशोध साधेको बताए। प्रतिशोध साधेर नै उहाँलाई जेलमा राखिएको छ, त्यसले पनि एउटा फ्रस्ट्रेसन मौलाएको जस्तो लाग्छ, कुलमान घिसिङले भने। यसैबीच यो के तपाईँको व्यक्तिगत बुझाइ हो कि सरकारको भन्दा जवाफमा कुलमान घिसिङले भन्छन्, मेरो व्यक्तिगत बुझाइ हो, यो मैले पहिलेदेखि भन्दै आएको छु। उनले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुनुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आफूहरूको बढ्दो क्रेज र शक्ति देखेर आफ्ना विरोधीहरूले होहल्ला गरेको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफूले पार्टी छोड्ने भन्दै गलत हल्ला चलाइएको बताएका छन्। सोमबार पार्टी कार्यालय परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उपसभापति वाग्लेले रासपाको बढ्दो चर्चा र उचाइ देखेर डराएकाहरूले पार्टी छोड्ने गलत हल्ला चलाएको बताएका छन्। रासपा वैकल्पिक राजनीतिक मियो भएको र फागुन 21 को निर्वाचनबाट पहिलो दल बन्ने उद्घोषबाट डराएर गलत हल्ला चलाइएको छ। उपसभापति वाग्लेले भने रासपालाई कमजोर बनाउन खोजिएको मिथ्या हल्ला हो, यो कुरा कसैले पत्ताउँछन् जस्तो मलाई लाग्दैन। रासपालाई देशको पहिलो शक्ति बनाउने, देशको मुहार फेर्ने र राजनीतिक नेतृत्वदायी भूमिकामा दुई कार्यकाल मात्रै निभाएर आफू बाहिरिने योजना पनि रहेको डाक्टर स्वर्णिम वाग्ले बताए। रासपा छाडेपछि राजनीतिबाट आफू आफू अलग हुने भन्दै वाग्लेले त्यसपछि आफूलाई तनहुँ वा गोर्खाको खेतबारीमा कृषकको रूपमा जनताले देख्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेको विधिवंशमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको खुलासा गरेका छन्। नागरिक फ्रन्टलाई संवादमा कुराकानी गर्दै ओलीले यस्तो दावी गरेका हुन्। भदौ 24मा भएको विधिवंशमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ हो भन्ने प्रश्नको उत्तरमा उनले भने, नेतृत्वमा थाहा भएन। उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो, तर त्यसबारे तत्कालीन सरकारलाई पहिले नै जानकारी नभएको ओलीले बताए। पहिला थाहा भयो उहाँले बोलाउनु भएको थियो। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादीका कार्यकर्ता उभिएकै छन्, बोलेकै छन्, चिनिएकै छन्। त्यति बेला दिग्विजय दिग्ग विजय गरिसक्यो, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै अपलोड गरेका छन्। ओलीले बताएका छन्। भदौ 24 गते बिहान म प्रचण्ड प्रधानमन्त्री हुने भन्दै थिए भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरेका छन्। उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढाउँ, संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न गरेर प्रधानमन्त्री बन्दैछु, तपाईहरू पनि आउनु पर्दछ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो, केपी ओलीले बताए। सिंहदरबारमा आगो लागेपछि प्रचण्ड त्यहाँबाट कुदेर आर्मी कहाँ पसेको ओलीको दावी छ। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ, केपी शर्मा ओलीले बताए। केपी शर्मा ओलीले यो आन्दोलन जेनजीको नभएकै ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बताएका हुन्। एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले कुलमान घिसिङले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको दावी गरे। रविजीलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोध नै भन्छु म, उहाँको कानुनी विषय एउटा होला, तर जुन किसिमले उहाँलाई व्यवहार गरिएको छ त्यो राजनीतिक प्रतिशोध हो। प्रतिशोध र साधेर नै उहाँलाई जेलमा राखिएको छ, त्यसले पनि एउटा फ्रस्ट्रेसन मौलाएको जस्तो लाग्छ, उनले बताएका छन्। यहीँनिर रोकेर प्रस्तुताले प्रश्न गर्छन्, यो तपाईको व्यक्तिगत बुझाइ हो कि सरकारको? जवाफमा कुलमान घिसिङले भन्छन्, यो मेरो व्यक्तिगत बुझाइ हो, यो मैले पहिलेदेखि भन्दै आएको छु। उनले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुनुपर्ने समेत बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आयोगको पत्रपछि जङ्गी अड्डाले जवाब फर्काएको छ। यसअघि दर्शक महानुभावहरू, आयोगलाई नमान्ने भन्दै विभिन्न समाचार माध्यमहरूले समाचार प्रकाशन गरेका थिए। सैनिक मुख्यालय जङ्गी अड्डाले उच्चस्तरीय जाँचबुझ आयोगलाई जेनजी आन्दोलनका घटनाहरूको विवरण पठाएको छ। 23 र 24 गते घटेको घटना छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सैनिक मुख्यालयलाई पत्र काट्दै विवरणहरू माग गरेपछि सैनिक मुख्यालयले केही विवरणहरू पठाएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले त्यस बेलाका घटना विवरणहरू आयोगलाई पठाइएको बताएका छन्। हामीले घटना विवरणहरू आयोगमा पठाइसकेका छौँ, प्रवक्ता बस्नेतले भनेका छन्। कस्तो विवरण पठाइएको हो भन्ने बारे सैनिक मुख्यालयले केही बोलेको छैन। स्रोतका अनुसार जङ्गी अड्डाले 23 र 24 भदौमा के कस्ता घटना भए, कसरी भए भन्ने किसिमको विवरण सहितको जवाब आयोगलाई पठाइएको छ। यता जाँचबुझ आयोगले भने माग गरे अनुसारको विवरण नआएको बताएको छ। आयोग स्रोतले भन्यो, केही विवरणहरू सेनाबाट आएका छन्, तर हामीले मागे अनुसारका विवरणहरू नै अझै प्राप्त भएका छैनन्। स्रोतका अनुसार आयोगले त्यतिबेला खटिएका सैनिक कमान्डरहरू सहितको विवरण माग गरेको थियो। उक्त विवरणहरू भने प्राप्त नभएको आयोग स्रोतले बताएको छ। 23 भदौको दिउँसो 12:30 बजे कर्फ्यू घोषणा भएपछि नेपाली सेना परिचालन भएको थियो। त्यतिबेला संसद भवनको सुरक्षामा सेना खटिएको थियो। 23 भदौमै 5:10 बजेदेखि 5:10देखि सुनसरीको इटहरीमा कर्फ्यू घोषणा भएपछि सेना परिचालन पनि भएको थियो। 24 भदौको राति 9:30 बजे प्रधान सेनापति असुर राज सिग्देलले सम्बोधन गरेपछि राति 10 बजेबाट देशभर सेना परिचालन गरिएको थियो। भदौ 25 गतेदेखि 28 गतेसम्म बिहानसम्म देशभर सेना तैनात थियो। यो समयमा काठमाडौँ उपत्यका मात्रै 6000, उपत्यका बाहिर देशभर गरेर 18,000 सेना परिचालन गरिएका थिए। यसैबीच सिंहदरबार लगायत महत्त्वपूर्ण संरचनाहरू जल्नुमा सेनाको भूमिकालाई लिएर प्रश्न उठ्दै आएको छ। यसलाई अहिलेको कम्फर्टेबल वर्तमान अवस्थामा बसे।